शुभकामना छ।
तल खेलको जुगेडी भर्सेस गैराकोटमा निकै नै प्रतिस्पर्धात्मक खेल हुन गइरहेको छ।
शुभकामना। सर
जुगेडी हाम्रो त्यस चितवन च्याम्पियनसिपको डिफेन्डिङ च्याम्पियन बनिरहेको छ।
ल शुभकामना, शुभकामना, शुभकामना। कुन क्लब हो? जुगेडी युवा क्लब। ल शुभकामना। मैले बुझेँ, यो च्याम्पियनहरू नै देखिन्छ यिनीहरू सबै। ल शुभकामना छ। ल अल the best.
अवसर दाताज्यूलाई यस मञ्चमा निम्ताउन चाहन्छु र मलाई जुन अवसर प्रदान गरिदिनु भयो।
हवस् त, धन्यवाद, नमस्कार।
एकजना भाइ कोही बसाउन उता चार पाँचजना हेर्नु त।
आदरणीय दर्शक महानुभावहरू, यो लामो सिलसिलासँगै आजको उद्घाटन खेल सुरु भइसकेको छ। हामी देख्न सक्छौँ मैदानमा सेतो र निलो जर्सीका साथ दुवै टिमका खेलाडीहरू अगाडि बढ्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, हामी देख्न सक्छौँ निलो जर्सीमा जुगेडी फुटबल क्लबका फुटबल क्लब दोस्रो चितवन च्याम्पियनसिप कपको खेलिसकेका खेलाडीहरू निराजन मल्ल, त्यसै गरी खेल मैदानमा देख्न सक्छौँ। नारायणी मोटर्स तेस्रो चितवन च्याम्पियनसिप अन्तर्गतको पहिलो खेलको दृश्यावलोकन हामी मैदानमा गरिरहेका छौँ। दर्शक महानुभावहरू, दुवै टिम गोल गर्न आतुर देखिन्छन्। यो राम्रो अवसर हुन सक्थ्यो गैराकोटको लागि, तर सिधै किप्परको हातमा बल। निराजन बल अगाडि बढाउँदै जर्सी नम्बर 14 लगाएर खेलिरहेका छन् उनी जू फुटबल क्लब जुगेडीको लागि। जू फुटबल क्लब जुगेडीको लागि, तर सिधै किप्परको हातमा बल। फेरि पनि यो अवसर हुन सक्छ, तर डिफेन्डरले क्लियर गरिदिएका छन् बललाई। सिधै तर कर्नर किकको अवसर खेलको पहिलो कर्नर किक जू फुटबल क्लबको लागि। शिव श्रेष्ठको खुट्टामा बल, अझै पनि शिव छन् बलमा, उनले पास दिए तर किप्परको हातमा बल। यो फेरि पनि अवसर हुन सक्छ जू फुटबल क्लबको लागि। निकै नै राम्रा राम्रा मुभमेन्टहरू बनाउँदैछ जू फुटबल क्लब जुगेडी। चितवनको सर्वाधिक पुरस्कार राशि रहेको तेस्रो चितवन च्याम्पियनसिप कप 2073 को निकै नै राम्रो अवसर जू फुटबल क्लबको लागि।
गोपाल सर,
जर्सी नम्बर 9 छन् त्यहाँनिर, उनको पास शिव श्रेष्ठलाई, शिवको
पानी अघि लागेको सब हो कि? सन्दीप भाइ कहाँ छ? सुनिरहेको छ सन्दीप भाइ? सन्दीप भाइ
त्यसै गरी भोलिको दोस्रो खेल ठिक 4 बजे BFC football club versus Purvi Chitwan का बीच हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी भोलिको पहिलो खेल Tyari football club versus Shivnagar football क्लबका बीच हुनेछ। ठिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू, राष्ट्रिय क्लबहरूबाट खेल्ने खेलाडीहरूको समेत यस मैदानमा हामी खेल देख्न सक्छौँ। तर फेरि राम्रो बचाउ भन्नुपर्छ गयाकोटको। गयाकोट बल अगाडि बढाउँदै जर्सी नम्बर 7 थप्नु अझै पनि अगाडि बढाउँदै अवसर हुन सक्छ गयाकोटको लागि, तर किप्परको हातमा बल। जू फुटबल क्लब शिवश्रेष्ठ। राष्ट्रिय रूपमा चर्चित क्लबहरूबाट खेल्ने खेलाडीहरू आज हामी मैदानमा खेल देखिरहेका छौँ। खेलाडीहरूको खेल निकै नै उत्कृष्ट रूपमा यो खेल अगाडि बढिरहेको छ। निकै नै प्रतिस्पर्धात्मक रूपमा यो खेललाई अगाडि बढाइरहनु भएको छ। दर्शक महानुभावहरू निकै नै यो प्रहार सिधै गोलकिपरको हातमा अवसर हुन सक्छ जू फुटबल क्लबका लागि।
त्यो चान्स मिस गर्यो अनि एकदम
चितवनकै सर्वाधिक पुरस्कार राशि रहेको तेस्रो चितवन च्याम्पियनसिपको उद्घाटन खेल मैदान क्लबको लागि, तर आक्रमणको तानाबाना बन्दैछ। गर्नेछन् गयाकोट फुटबल क्लबका खेलाडी जर्सी नम्बर 10 का अजित थापा सायद पेनाल्टी प्रहार गर्दैछन्। सिधै जाली चुम्न सफल अजित थापा थिए गयाकोट फुटबल क्लबका लागि। अजित थापा जर्सी नम्बर 10 लगाएर खेल्ने खेलाडी, माफ गर्नुहोला। जुगेरीका टिम कोचहरू एकजना मात्रै बसमा बस्नुहोला, बसमा एकजना मात्रै बस्नुहोला, टिम कोच मात्रै बस्नुहोला।
अब त धेरै मिलाउनु पर्छ।
टिम कोच अथवा टिम म्यानेजर मात्रै बसमा बस्नु अनुरोध गर्दछु। जर्सी नम्बर 9 कप्तान हुन् गयाकोट फुटबल क्लबका।
मान्दै त्यहीभित्र पनि योभन्दा राम्रो होला नि पाखा।
एक गोलले लिड गर्न सफल भएको छ। गर्नुभएको छ। उहाँहरूसहित सम्पूर्ण चन्दादाता मनहरूलाई हामी विशेष आभारसहितको धन्यवाद दिन चाहन्छौँ।
चेन्ज हुँदैछ, अझ अघि चेन्ज गर्दैछ।
कारोबार गर्नु परेको सम्झिन सक्नुहुन्छ। फोटो हाउसिङको तर्फ पनि नीरजलाई हर्ष हुन सक्छ
ए, 3-4 वर्ष 4 वर्ष नयाँ नयाँ सिस्टम आएको, जस्तै ब्याडमिन्टनै हेर्नु न सर, होइन, कम्प्युटर सिस्टम आयो स्म्यास हामी।